नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले नेप्सेको जुन नयाँ टिएमएस रहेको छ ट्रेडिङ प्लेटफर्म अर्थात् एट्रेड टिएमएस, त्यो एट्रेड टिएमएसबाट हामीले नेप्सेमा लिस्ट भएका कुनै पनि कम्पनीको सेयर कसरी किन्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अब हामीले यो नयाँ टिएमएस अर्थात् एट्रेड टिएमएसबाट कुनै पनि कम्पनीको सेयर कसरी किन्ने त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा फर्स्टमा यो नयाँ ट्रेडिङ प्लेटफर्ममा टिएमएसमा लगइन गर्नुहोला। यो नयाँ टिएमएसको वेब पोर्टलमा लगइन गरिसकेपछि एउटा यस्तो इन्टरफेस ओपन हुन्छ। हामीले यो नयाँ टिएमएसमा जहाँबाट पनि हामीले कम्पनीको सेयर बाई या सेल गर्न सक्छौँ। हामीले कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अघि हामीले यो टिएमएसमा पैसा अर्थात् कोल्याटरल लोड गर्नुपर्ने हुन्छ, पैसा राख्नुपर्ने हुन्छ सेयर किन्नको लागि। सो यो नयाँ टिएमएसमा कसरी कोल्याटरल डिपोजिट गर्ने, पैसा कसरी यसमा राख्ने, यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले यो भिडियोहरू हेर्नुहोला। कोल्याटरल डिपोजिट गरिसकेपछि यो ट्रेडिङ प्लेटफर्ममा अब तपाईँको सेयर ब्रोकरले तपाईँलाई कति बाइङ पावरको रेसियो दिएको छ त्यो तपाईँले एकपटक चेक गर्नुहोला। यदि तपाईँ 1000 रुपियाँ कोल्याटरल डिपोजिट गर्नुभएको छ भने कुनै ब्रोकरले त्यसको 2 गुणा अर्थात् 2000 सम्मको सेयर किन्ने मार्जिन दिएको हुन्छ। त्यसै गरी कुनै सेयर ब्रोकरले 3 गुणाको सर्भिस दिएको हुन्छ अर्थात् 3000 सम्मको सेयर किन्न सकिने मार्जिन दिएको हुन्छ। त्यसै गरी कुनै ब्रोकरले 4 गुणासम्म पनि मार्जिन दिएको हुन्छ। 1000 डिपोजिट गरेको छ भने त्यसको 4 गुणा अर्थात् 4000 सम्मको सेयर किन्न सकिन्छ। यो सबै ब्रोकरमा डिपेन्ड पर्छ, ब्रोकरले कति मार्जिन दिने भन्ने कुरा। यदि तपाईँलाई यस्ता मार्जिनहरू चाहिन्छ भने तपाईँले आफ्नो सेयर ब्रोकरहरूसँग कुरा गर्न सक्नुहुन्छ। अब यो बाइङ पावर चेक गर्नको लागि तपाईँले यहाँ माथि रहेको यो क्लाइन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ अकाउन्ट समरी भनेर, तपाईँले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एउटा यस्तो इन्टरफेस ओपन हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो बाइङ पावर भनेर यहाँ देखाइरहेको छ र त्यसको साइडमा यता अमाउन्ट पनि देखाएको छ। मेरो केसमा यहाँ 4201 रहेको छ। यति अमाउन्टसम्मको मैले यहाँ सेयर किन्न सक्छु। यो अमाउन्टभन्दा बढीको सेयर मैले किन्न मिल्दैन। त्यसै गरी तपाईँले यहाँ क्यास ब्यालेन्स भनेर हेर्न सक्नुहुन्छ र यो क्यास ब्यालेन्स भनेको तपाईँले यो टिएमएसमा कति पैसा कोल्याटरल लोड गर्नुभएको छ त्यो कुरा यो क्यास ब्यालेन्समा सो गर्छ। 4200 रहेको छ। सो मैले जति अमाउन्ट कोल्याटरल डिपोजिट गरेको छु त्यति नै अमाउन्टको मैले यहाँ सेयर किन्न मिल्छ। मलाई यहाँ ब्रोकरले कुनै पनि मार्जिन दिएको छैन। सो यसरी तपाईँले आफ्नो यो नयाँ टिएमएसमा तपाईँको कोल्याटरल अमाउन्ट कति रहेको छ, तपाईँको ब्रोकरले तपाईँलाई कति बाइङ पावर दिएको छ त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यहाँ यो नयाँ टिएमएसबाट कुनै पनि कम्पनीको सेयर चाहिँ कसरी बाई गर्ने त्यतातिर जाऊँ। यहाँ बाई गर्ने अप्सनहरू थुप्रै रहेका छन्, तपाईँले जहाँबाट पनि बाई गर्न सक्नुहुन्छ। सो पहिलो अप्सन रहेको छ तपाईँले बाई गर्ने तरिका। तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ यो टिकरमा जुन जुन कम्पनीहरूको सेयर कारोबार भइरहेको छ त्यो लाइभ यहाँ सो गर्छ यो टिकरमा। सो तपाईँलाई कुनै पनि कम्पनीको सेयर बाई गर्न मन लाग्यो भने तपाईँले त्यसमा जस्ट क्लिक गर्नुभयो भने त्यो स्टकको डिटेल पेज ओपन हुन्छ र तपाईँले यसलाई बाई गर्नको लागि तपाईँलाई यहाँ तल एउटा अप्सन पनि दिएको हुन्छ बाई भनेर, त्यसै गरी सेलको पनि अप्सन दिएको हुन्छ। सो तपाईँले त्यसमा क्लिक गरेर बाई सेल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तरिका रहेको छ, तपाईँले यो वाच फिल्टरमा जुन कम्पनीको सेयर किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ त्यो तपाईँले यसमा सर्च गरेर त्यो कम्पनीको नाममा राइट क्लिक गर्नुभयो भने तपाईँलाई बाई र सेलको अप्सन सो गर्छ, तपाईँले बाई सेल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तरिका रहेको छ, तपाईँले यो कस्टममा तपाईँको कुनै वाच लिस्टहरू रहेको छ भने त्यो वाच लिस्टहरूमा गएर तपाईँले ती कम्पनीहरूको नाममा राइट क्लिक गर्नुभयो भने त्यहाँ तपाईँलाई बाई सेलको अप्सन सो गर्छ। त्यसै गरी यहाँ सेक्टर वाइज पनि तपाईँले कम्पनीहरूलाई यहाँ हेरेर जुन कम्पनीको सेयर किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ त्यसको जस्ट राइट क्लिक गरेर तपाईँले किनबेच गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा अर्को तरिका जहाँबाट तपाईँले सेयर किनबेच गर्न सक्नुहुन्छ त्यो चाहिँ एकदमै कमन रहेको छ। त्यो भनेको माथि जुन यो मेन्यु बार रहेको छ त्यसमा एउटा अर्डर भनेर एउटा अप्सन रहेको छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ बाई सेलमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सो म यहाँ बाई गर्न जाँदैछु। सो मैले यहाँ बाईमा क्लिक गरेँ। त्यसपछि एउटा यस्तो बाई इन्टरफेस ओपन हुन्छ। अहिले यो सबै ब्ल्याङ्क रहेको छ किनभने अहिलेसम्म मैले कुनै पनि कम्पनी चुज गरेको छैन। त्यसै गरी यहाँ तल तपाईँले यो युसिसीमा तपाईँको नाम यहाँ सो गर्छ। यदि तपाईँले मल्टिपल अकाउन्टहरू यो टिएमएसमा लिङ्क गर्नुभएको छ भने, आफ्नो फ्यामिली मेम्बरहरूको पनि अकाउन्ट लिङ्क गर्नुभएको छ भने कुन अकाउन्टबाट चाहिँ सेयर बाई गर्न चाहनुहुन्छ, आफ्नै अकाउन्टबाट हो कि आफ्नो फ्यामिली मेम्बरहरूको अकाउन्टबाट, त्यो कुरा तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। यो नयाँ फिचर रहेको छ। तपाईँले एउटै टिएमएसमा मल्टिपल आफ्नो फ्यामिली मेम्बरहरूको ट्रेडिङ अकाउन्टलाई लिङ्क गर्न सक्नुहुन्छ। त्यो लिङ्क गर्नको लागि तपाईँले ब्रोकरमा सम्पर्क गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मेरो आफ्नै अकाउन्ट रहेको छ, मैले अरू कसैको अकाउन्ट लिङ्क गरेको छैन। सो मैले यहाँ आफ्नै नाम यहाँ चुज गरेँ। अब हामीले यो नयाँ टिएमएसबाट कुनै पनि कम्पनीको सेयर बाई गर्नको लागि यो एसेटमा चाहिँ तपाईँले यहाँ इक्विटी नै तपाईँले छोडिदिनु होला। तर यदि तपाईँ म्युचुअल फन्डको या डिबेन्चरको सेयर किन्न चाहनुहुन्छ भने त्यो केसमा चाहिँ तपाईँले एमएफ चुज गर्नुभयो भने म्युचुअल फन्ड किन्न सक्नुहुन्छ। त्यसै गरी एनसिडी तपाईँले चुज गर्नुभयो भने तपाईँले डिबेन्चरहरूको सेयर किन्न सक्नुहुन्छ। यदि कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने यो इक्विटी नै हुन्छ। त्यसै गरी यो एक्सनमा तपाईँले बाई सेल तपाईँले चुज गर्नुपर्ने हुन्छ। बाई गर्दाखेरि यहाँ सबै ग्रिनमा सो गर्छ। त्यसै गरी सेल तपाईँले चुज गर्नुभयो भने रेडमा यो सबै टेक्स्टहरू सो हुन्छ। सो म यहाँ बाई गर्न जाँदैछु। सो म यहाँ बाई चुज गरेँ एक्सनमा। अब मेन यो सेक्युरिटी आइडी भनेको छ। अब तपाईँले कुन कम्पनीको सेयर किन्ने हो त्यो कम्पनीको यहाँ नाम तपाईँले लेख्नुपर्ने हुन्छ या तपाईँ त्यो कम्पनीको सिम्बोल थाहा छ भने तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि मैले यहाँ एनआइएमबी को सेयर किन्न जाँदैछु। सो मैले यहाँ त्यो कम्पनी यहाँ चुज गरेँ। कम्पनी चुज गर्ने बित्तिकै यो टाइप अफ अर्डरमा यहाँ रेगुलर अटोमेटिक फिल हुन्छ। अहिलेको मार्केट भनेको यो कन्टिन्युअस रहेको छ, अर्थात् रेगुलर मार्केट रहेको छ। यदि प्री ओपन सेसनको मार्केट हो भने यहाँ प्री ओपन भनेर यहाँ टाइप अफ अर्डरमा अटोमेटिक फिल हुन्छ, तपाईँले केही गर्नु पर्दैन। त्यसै गरी स्पेसल ओपनिङ हो भने त्यो पनि यहाँ सो गर्छ, तपाईँले यहाँ केही गर्नु पर्दैन। त्यसै गरी कम्पनी चुज गरिसकेपछि तपाईँले यहाँ माथि त्यो कम्पनीको बेस्ट बाइङ प्राइस, त्यसै गरी 52 हप्ताको हाई प्राइस, त्यसै गरी यहाँ हाई डिपिआर भनेको छ। यसको मतलब यो कम्पनीको सेयर आजको दिनमा यो प्राइस भन्दा माथि चाहिँ जान सक्दैन। यदि यो कम्पनीको हिजोको क्लोजिङ प्राइसमा 10% पोजिटिभ सर्किट लाग्यो भने म्याक्सिमम यो हाई डिपिआर को प्राइससम्म जान सक्छ। यो भन्दा माथि चाहिँ जान मिल्दैन, किनभने यो स्टकहरूको सर्किटमा चाहिँ अहिले 10% को लिमिट रहेको छ। इन्क्रिज हुँदा या डिक्रिज हुँदा दुवैमा 10% रहेको छ। त्यसै गरी यहाँ बेस्ट सेल प्राइस पनि यहाँ दिएको छ। त्यसै गरी 52 हप्ताको लोएस्ट प्राइस पनि दिएको छ। त्यसै गरी आजको लो डिपिआर पनि यहाँ सो गरेको छ। यदि 10% नै नेगेटिभ सर्किट लाग्यो भने यो कम्पनीको सेयरको प्राइस आजको यो लो डिपिआर प्राइसमा आउन सक्छ, योभन्दा चाहिँ तल आउँदैन। त्यसै गरी यहाँ नेट चेन्ज रहेको छ, हिजोको क्लोजिङ प्राइस र अहिलेको जुन मार्केटमा कारोबार भइरहेको छ त्यसको डिफ्रेन्स चाहिँ यहाँ नेट चेन्जमा देखाउँछ। त्यसै गरी यहाँ डेको हाई प्राइस देखाउँछ, आजको दिनमा कति म्याक्सिमम गयो प्राइस त्यो यहाँ सो गर्छ। र यो प्रिभियस क्लोज भनेको चाहिँ हिजो कुन प्राइसमा यो कम्पनीको लास्ट ट्रेड भएको थियो त्यो कुरा यहाँ सो गर्छ यो प्रिभियस क्लोजमा। त्यसै गरी यहाँ भोल्युम सो गर्छ, कति सेयर किताको कारोबार भयो त्यो कुरा यो भोल्युममा सो गर्छ। त्यसै गरी आजको दिनको लो प्राइस यहाँ सो गर्छ यो डे लोमा, र यहाँ तल एभरेज प्राइस पनि तपाईलाई सो गर्छ। आजको दिनको हाई प्राइस र लो प्राइसको एभरेज नै यो एभरेज प्राइस हुन्छ। त्यसै गरी यहाँ माथि तपाईलाई टर्नओभर पनि देखाउँछ, अहिलेसम्म कति पैसाको कारोबार भयो भन्ने कुरा यो टर्नओभरमा यहाँ तपाईलाई देखाउँछ। त्यसै गरी ट्रेड भनेको चाहिँ कति सेयर किताको कारोबार भयो त्यो तपाईले यहाँ ट्रेडमा हेर्न सक्नुहुन्छ। ट्रेड र भोल्युम सेम नै हो। त्यसै गरी यहाँ ओपन प्राइस तपाईलाई सो गर्छ, आज कतिमा यो कम्पनीको पहिलो कारोबार भयो त्यो कुरा तपाईले यो ओपन प्राइसमा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ तल दुईवटा बक्स हेर्न सक्नुहुन्छ। बायर र सेलरले आफ्नो सेयर किता बेच्न र किन्नको लागि राखेको अर्डरहरू यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो बक्समा। यहाँ यो स्प्लिट भनेको कतिजनाले सेयर किन्नको लागि या बेच्नको लागि अर्डर राखेको छ त्यो कुरा यो स्प्लिटमा सो गर्छ। यहाँ यो स्प्लिट 1 भनेको एकजनाले 108 सेयर किता बाई गर्नको लागि 217.60 पैसामा सेयर बाई गर्नको लागि अर्डर राखेको छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी यहाँ तल पनि बाई अर्डरहरू राखेका छन्। यो चाहिँ मार्केटमा चेन्ज भइरहेको हुन्छ किनभने किन्ने र बेच्ने मान्छेहरूले आफ्नो अर्डरहरू यहाँ राखिरहेको हुन्छ। सो यो चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यसै गरी सेम यता अपोजिट सेलरहरूले पनि आफ्नो अर्डरहरू राखेका छन्। यो नयाँ टिएमएसमा टप 3 बायर्सहरू त्यसै गरी टप 3 सेलर्सहरूको अर्डर यहाँ सो गर्छ। त्यसै गरी अब यो क्वान्टिटीमा तपाईँले अब कति सेयर किता किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ त्यो तपाईँले अब यहाँ टाइप गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि मैले यहाँ 10 लेखेँ क्वान्टिटीमा। त्यसै गरी यो प्राइस अटोमेटिक अहिले मार्केटमा जुन प्राइस चलिरहेको छ त्यही प्राइस यहाँ फिल हुन्छ। यदि तपाईँ वेट गर्न सक्नुहुन्न, तपाईँलाई जसरी पनि त्यो कम्पनी बाई गर्नु छ भने त्यो केसमा तपाईँले यो प्राइसमा कुनै पनि चेन्ज नगरिकन तपाईँले अर्डर प्लेस गर्न सक्नुहुन्छ। तर सकेसम्म तपाईँले सेयर बाई गर्दाखेरि तपाईँले लिमिट प्राइस राखेर बाई गरेको राम्रो हुन्छ। अब हामीले यो प्राइसमा लिमिट प्राइसमै सेयर बाई गर्नको लागि कति प्राइस राख्ने त त्यो सबै कुरा डिटरमाइन हुन्छ यो एलटिपीले, अर्थात् लास्ट ट्रेड प्राइस भन्ने प्राइसले डिटरमाइन गर्छ यो लिमिट प्राइस। यो एलटिपी जुन रहेको छ त्यसको 2% हाई या 2% लो को जुन प्राइस रेन्ज बन्छ त्यो प्राइस रेन्ज या त्यो प्राइस रेन्जभित्र भएको प्राइस तपाईले यहाँ यो प्राइसमा इन्टर गर्न सक्नुहुन्छ सेयर बाई गर्नको लागि या सेल गर्नको लागि। Let suppose म यहाँ यो लो प्राइसमै आफ्नो बाई अर्डर यहाँ प्लेस गर्छु, जुन चाहिँ यहाँ प्राइस रहेको छ लो प्राइस 213.70। यहाँ प्राइस इन्टर गरिसकेपछि अब तपाईले यो मिनिमम फिल क्वान्टिटी र यो डिस्क्लोज क्वान्टिटी तपाईले यसमा केही गर्नु पर्दैन। त्यसै गरी यहाँ अर्डर टाइपमा तपाईले यहाँ डे चुज गरेर अर्डर प्लेस गर्नुहोला। यो अरू अप्सनहरूको बारेमा पछि भिडियो बनाउने छु, सो तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्डर टाइपमा तपाईले यहाँ डे चुज गर्नुहोला। त्यसपछि यो टिआइएफ डेमा यहाँ 1 अटोमेटिक सेलेक्ट हुन्छ, तपाईले यसमा केही गर्नु पर्दैन। यो 1 को मिनिङ भनेको आज एक दिनको लागि मात्रै यो ट्रेड भ्यालिड हुन्छ भन्ने कुरा बुझिन्छ। आजै 3 बजेसम्म मेरो यो जुन प्राइसमा मैले यहाँ सेयर बाई गर्नको लागि या सेल गर्नको लागि राखेको छु त्यो एक्जिक्युट भएन, म्याच भएन भने 3 बजेपछि मार्केट क्लोज भएपछि यो अर्डर अटोमेटिक क्यान्सल हुन्छ, हामीले क्यान्सल गर्नु पर्दैन। त्यसै गरी यो स्टप प्राइसमा हामीले केही गर्नु पर्दैन। यति गरिसकेपछि अब तपाईले यहाँ साइडमा हेर्न सक्नुहुन्छ तपाईले कति किताको लागि कुन प्राइसमा सेयर बाई गर्नको लागि या सेल गर्नको लागि अर्डर राख्नु भएको छ, त्यही अनुसार तपाईलाई यहाँ टोटल पैसा चाहिँ तपाईलाई यहाँ देखाउँछ। त्यसमा चार्जेसहरू, कमिसनहरू सबै एड गरेर तपाईलाई कति पर्न जान्छ त्यो सबै तपाईलाई यहाँ सो गरिदिन्छ रियल टाइममा, त्यो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यो बाई अर्डरलाई प्लेस गर्नको लागि तपाईले यहाँ तल रहेको यो बाईमा क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो कन्फर्मेसन पेज ओपन हुन्छ र यहाँ तपाईको सबै डिटेलहरू सो गर्छ। अब यसलाई कन्फर्म गर्नको लागि तपाईले यहाँ साइडमा रहेको यो एसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ ट्रेड बुकमा रिडाइरेक्ट गर्छ। यहाँ यो ट्रेड बुकमा तपाईले प्लेस गरेको अर्डरको डिटेल यहाँ सो गर्छ। अर्को तरिका भनेको तपाई यो अर्डर बुकमा जानको लागि माथि यहाँ अर्डर रहेको छ, यसमा क्लिक गर्नुहोला अनि यो अर्डर बुकमा क्लिक गर्नुहोला अनि तपाई यो अर्डर बुक भन्ने पेजमा आउनुहुन्छ र यहाँ तपाईले राखेको अर्डरहरू यहाँ सो गर्छ। यहाँबाट चाहिँ तपाईले आफ्नो ट्रेडहरूलाई एडिट गर्न सक्नुहुन्छ, क्यान्सल गर्न सक्नुहुन्छ।
यहाँ यो फर्स्टमा रहेको छ हिस्ट्री, तपाईले अर्डर हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ यसमा क्लिक गरेर। त्यसै गरी यहाँ सेकेन्डमा रहेको छ यो क्यान्सल, तपाईले यहाँ क्यान्सलमा क्लिक गरेर तपाईले आफ्नो अर्डरलाई क्यान्सल गर्न सक्नुहुन्छ। म चाहिँ क्यान्सल गर्दिनँ, सो म यहाँ नोमा क्लिक गरेँ। अर्को अप्सन रहेको छ एमेन्ड अर्थात् मोडिफाई, तपाईले आफ्नो अर्डरलाई मोडिफाई गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यो एमेन्ड भन्ने अप्सनमा क्लिक गरेर तपाईले यहाँ क्वान्टिटी चेन्ज गर्न सक्नुहुन्छ, त्यसै गरी प्राइस चेन्ज गर्न सक्नुहुन्छ। अब यसलाई फेरि प्लेस गर्नको लागि तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि यो कन्फर्मेसन पेज ओपन हुन्छ। तपाईले यसलाई मोडिफाई गर्नको लागि यहाँ यसमा क्लिक गर्नुहोला अनि तपाईको अर्डर मोडिफाई हुन्छ र तपाईलाई अर्डर बुकमा रिडाइरेक्ट गर्छ। म तपाईलाई यो अर्डरलाई एक्जिक्युट गरेर देखाउँछु। मैले यहाँ जति प्राइसमा यो कम्पनीको सेयर किन्न खोजिरहेको छु त्यही प्राइसमा यहाँ बेच्ने मान्छेहरू चाहिँ बेचिरहेका छैन। सो यहाँ मेरो अर्डर चाहिँ एक्जिक्युट भएको छैन। सो म तपाईलाई यो अर्डरलाई एक्जिक्युट गरेर देखाउँछु, बाई गरेर देखाउँछु। एमेन्डमा क्लिक गरेँ। अर्डर एक्जिक्युट हुनको लागि बायरको प्राइस र सेलरको प्राइस सेम हुनुपर्छ। सो यहाँ म जुन प्राइस राखेको छु त्यही प्राइसमा यहाँ सेलरले बेच्न तयार छैन। सो यहाँ मेरो अर्डर चाहिँ एक्जिक्युट भइरहेको छैन। सो अब म वेट गर्दिनँ, यो अर्डरलाई एक्जिक्युट गर्छु। अब यहाँ एकजना सेलरले 217.50 पैसामा 145 सेयर किता सेलको लागि अर्डर राखेको छ। सो म यही प्राइसमा आफ्नो बाई अर्डर राख्छु। सो मैले यहाँ यो प्राइसमा 217.50 राखेँ र यहाँ तल रहेको यो सबमिटमा क्लिक गरेँ अर्डरलाई मोडिफाई गर्नको लागि। त्यसपछि तपाईले यहाँ यो अर्डर बुकमा हेर्न सक्नुहुन्छ, यो अर्डर स्ट्याटसमा फिल्ड भनेर आइसकेको छ, अर्थात् मेरो अर्डर एक्जिक्युट भएर बाई भइसकेको छ। यो फिल्ड भनेर आइसकेपछि तपाईको सेयर बाई हुन्छ या सेल हुन्छ यो अर्डर स्ट्याटसमा। सो यसरी तपाईले कुनै पनि कम्पनीको सेयरलाई यो नयाँ टिएमएसबाट बाई गर्न सक्नुहुन्छ। यसरी हामीले यो नयाँ टिएमएसबाट कुनै पनि कम्पनीको सेयरहरू बाई गरिसकेपछि हामीले किनेको सेयरको पैसा हामीले सेयर ब्रोकरलाई दिनुपर्ने हुन्छ र तपाईको ब्रोकरले पनि तपाईलाई तपाईको इमेल आइडीमा त्यसै गरी मोबाइल नम्बरमा इन्फर्म गर्छ कि यी यी कम्पनीहरू बाई गर्नुभएको छ यी यी प्राइसमा, सो यसको पेमेन्ट गर्नुहोला र तपाईलाई पेमेन्टको लिङ्क पनि त्यो म्यासेजमा अट्याच गरेर सेन्ड गरेको हुन्छ तपाईको ब्रोकरले। सो तपाईले बेचेको सेयरको पैसा तपाईले तिर्न सक्नुहुन्छ त्यो लिङ्कमा क्लिक गरेर। अनि तपाईलाई यहाँ पेमेन्टको पेजमा रिडाइरेक्ट गर्छ। यहाँ आफ्नो पेमेन्ट मेथड चुज गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले ब्रोकरले जुन तपाईलाई म्यासेजमा पठाएको लिङ्कबाट तपाईले पेमेन्ट गर्नु भएन भने तपाईको सेयर ब्रोकरले अटोमेटिक तपाईको टिएमएसमा भएको पैसाबाट त्यो सेयरको कति पैसा पर्छ त्यो सबै काट्छ। यदि तपाईको कोल्याट्रलमा सफिसिएन्ट ब्यालेन्स छ भने। यदि सफिसिएन्ट ब्यालेन्स छैन भने तपाईले त्यो लिङ्कबाट तपाईले पेमेन्ट गर्नुपर्छ। यदि पेमेन्ट गर्नु भएन भने तपाईलाई पेनाल्टी पनि लाग्छ, 20% पेनाल्टी लाग्छ। यो T+1 day भित्र तपाईले पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। टी भनेको trading day plus 1 day तपाईले पाउनुहुन्छ। जुन डेमा तपाईले सेयर बाई गर्नुभयो त्यो दिन या त्यसको भोलिपल्ट 5 बजेसम्म तपाईले पेमेन्ट चाहिँ गरिसक्नुपर्ने हुन्छ। यदि तपाईको कोल्याट्रलमा सफिसिएन्ट ब्यालेन्स छैन भने। यदि तपाईको कोल्याट्रलमा पैसा छ भने तपाईले केही गर्नु पर्दैन, तपाईको ब्रोकरले अटोमेटिक तपाईको कोल्याट्रलबाट पैसा काट्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.